विष्णु कार्कीज्यू र विभिन्न तह तबकामा रहेर काम गर्नुहुने सम्पूर्ण अग्रज साथीभाइहरूलाई यो दिवाकालीन घन्टीमै अभिवादन व्यक्त गर्न चाहन्छु। जय घन्टी। सुशासन र सुसंस्कृत राजनीतिको सुरुवात गर्नुपर्छ भनेर 2079 साल असार 7 गते स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी 2079 साल असार 17 गते हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो झन्डा हामीले प्राप्त गर्यौं। यसका विधिहरू, यसका विधानहरू, यसका अंशहरू कहिले परिमार्जित हुँदै आए, कहिले सुसंस्कृत हुँदै आए। यिनलाई आत्मसात गर्दै हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रामेछापले पनि अब यो अभियानलाई अझ मजबुत बनाएर सङ्गठनयुक्त राजनीति परिवेश सुरुवात गर्नुपर्छ भनेर सङ्गठनका सुरुवातका दिनबाट हामीले जसरी यात्रा सुरु गरेका थियौँ, त्यो यात्राको सुरुवातदेखि आजसम्म आइपुग्दा हामीले मौरीको चालमा यो सङ्गठन सुरुवात गर्यौँ। मौरीले विभिन्न जातका फुलका रसहरू, तोरीका रसहरू, पात पतिङ्गर विभिन्न स्थानमा बसेर जहाँनिर रस लिन पाउँछ त्यो रस लिएर ल्याएर मौरीको घारमा जसरी जम्मा गर्थ्यो, हामी थोरै सङ्ख्यामा रहेका हामी साथीहरूले त्यही मौरी कर्मीको रूपमा काम गरेर यो सङ्गठनलाई मजबुत बनाउनका निमित्त अगाडि आयौँ, यहाँसम्म आइपुग्यौँ। यो अभियानमा आइपुग्दै गर्दा त्यो मौरीले जम्मा गरेको महको स्वादमा कहिल्यै पनि फुलको नआओस्, कहिले पनि त्यो विभिन्न जात जातिका महको स्वाद नआओस् भनेर एउटै घारमा जम्मा गरेपछि जुन महको स्वाद आयो हो राष्ट्रिय स्वतन्त्र पार्टी यही स्वाद स्वरूपको एउटा महको स्वरूपमा आज जम्मा भएका छौँ। हामीले यहाँ काङ्ग्रेसबाट आउनुभयो भन्दैनौँ, हामीले एमालेबाट आउनुभयो भन्दैनौँ, हामीले माओवादीबाट आउनुभयो भन्दैनौँ, किनकि जहाँबाट आए पनि त्यही महको स्वादमा परिणत भए जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विधिमा, राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेका हाम्रा तय गरेका कुराहरूमा आत्मसात गर्छु र ढल्छु भनेर यहाँ हामी जम्मा हुने गरेका थियौँ र यही जम्मा गर्ने स्वरूप आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी मन्थलीको यो वडा अधिवेशन गर्न लाग्दै गर्दा हामीले एक तहको विजय हासिल गरिसकेका छौँ। मलाई यहाँ केही साथीहरूले चुनावको अगाडि केही दिन अगाडिदेखि अघिल्लो दिनसम्म मलाई फोन गरिरहनु भएको छ। मलाई थाहा थियो यहाँ प्रतिनिधि बस्ने साथीहरू छैनन् भनेर भन्दै गर्दा मैले तपाईँहरूकै हाम्रो नगर सभापतिलाई मैले अनुरोध गरेको थिएँ, मन्थली 4मा प्रतिनिधि बस्ने साथीहरू को हुन् यति बेरसम्म तय भएको छैन रे भनेर मैले उहाँलाई जानकारी पनि गराएको थिएँ। तर मनभित्रबाट आएको यो परिवर्तन, मनभित्रबाट आएको सुसंस्कृत राजनीतिको चेतना हामीले प्रतिनिधि नै नबसे पनि हामीले मत परिवर्तन गर्न सफल भयौँ। यतिले मात्र हामीलाई प्राप्त भएको छैन। हाम्रा हिजो साथीहरूले चुपचाप घन्टी छाप भन्दै गर्दा साथीहरू भन्दै थिए काङ्ग्रेस हात एमाले पत्ता साफ भनेर हामीले त्यो बाटो अवलम्बन गर्यौँ। 182 सिट आज राज्यको नेतृत्व गर्ने नीति बनाउने तहमा पठाउँदै गर्दा रामेछाप जिल्लाले पनि कमजोर उम्मेदवार उठाएको थिएन। रामेछाप जिल्लाले उठाएको उम्मेदवारले आज एउटा राष्ट्रिय नेतृत्व गर्ने, आज मन्त्री नै हुनु नपाए पनि, मन्त्री नै नभए पनि डाक्टर कृष्णहरि बुढाथोकी अर्थ समितिको संयोजक हुनुभएको छ। हामीले पठाएको उम्मेदवार कस्तो रहेछ अब हामीले यहीँबाट मनन गर्नुपर्छ। हामीले अरू कसैलाई पठाएको भए हुन्थ्यो वा हुँदैन थियो, तर जहाँ हामीले सुसंस्कृत राजनीतिको सुरुवात गर्न चेतना भएको व्यक्ति, पढे लेखेको व्यक्ति अथवा बौद्धिकता चेतना राख्ने व्यक्ति पठाउनुपर्छ भनेर आज पठाउँदै गर्दा जुन प्राप्त गरेका छौँ, यहाँहरूलाई पनि यो विजय प्रति धेरै धेरै अनुगृहित भएर यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका यी अभियानहरू निरन्तर चल्नेछन्, चलाउनु पर्नेछ। अब हामीले तपाईँहरूलाई एउटा नेतृत्व चयन गरेर पठाउँदै गर्दा त्यो एउटा नेतृत्व मात्र होइन, त्यो अघि मैले भनेको मौरीको घारमा बस्ने रानो हुन्छ, तपाईँहरूलाई रानो बनाउन लागेका हौँ हामीले। त्यो रानोले सबैलाई, सबै तहका वर्गलाई, सबै जात जातिलाई, सबै वेशभूषा अवलम्बन गर्ने हाम्रा नागरिकहरूलाई समान दृष्टिले यहाँहरूले हेरेर राज्यमा हुने गरेका गतिविधिहरू, वडा तहमा, पालिका तहमा भएका गतिविधिहरूलाई यहाँहरूले पहिले खबरदारी गर्नुहुनेछ, त्यसपछि त्यसका समाधान पनि तपाईँहरूले निकाल्नु पर्नेछ। यो यो नेतृत्व तयार गर्नका लागि आज हामी यहाँ आइपुगेका हौँ। यहाँहरूलाई गर्वसाथ, यहाँहरूलाई आनन्दपूर्वक, यहाँहरूलाई भावुक भएर हामीले भन्नै पर्छ, तपाईँहरूको योगदानको कदर हाम्रो नीति विधि पद्धति बनाउने ठाउँले सिर्जना गर्नेछ भने हामी जिल्ला तहमा रहेर काम गर्ने हाम्रा सहयात्री साथीहरूले यहाँहरूको यो आँटलाई, यो साहसलाई, यो भरोसालाई हामी विश्वास दिलाएर यहाँहरू माझ यो गन्तव्यमा फेरि हामी अग्रगामी एउटा छलाङ मार्ने पक्षमा जाने तयारी गर्ने रणनीतिमा लाग्नुपर्नेछ। यसका लागि यो सङ्गठनले सङ्गठनका चरणहरूलाई विशेष गरेर अब अझै ध्यान दिनुपर्नेछ, सङ्गठनलाई अझै मजबुत बनाउनु पर्नेछ। अब बन्ने समितिले त्यो सङ्गठन निर्माण तथा मैले अघि भनेका खबरदारीका र समाधानका विषयहरूमा आवाज उठाउनेछ र त्यसका पक्षमा लाग्नेछ भन्ने मेरो आफ्नो यहाँहरूलाई जिम्मेवारी बोधका दुई शब्द राख्दै म निर्वाचन क्षेत्र समिति रामेछापको पूर्व उपसभापति ज्योति सिंहेन्द्र दाहाल यहाँहरूमाझ बिदा हुन चाहन्छु। नमस्कार, जय घन्टी।